म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समाते। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? एआई त होइन होला। अनि प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला, अनि भएकै भिडियो देखाएको भने त्यस प्रश्नको जवाब के गरेको थियो त, के भएको थियो? यति साह्रो तपाईँहरूको ताउरमाउर किन थियो? ताउरमाउर त धेरै थियो। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त। अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन। कसलाई को मन पर्छ कसलाई को मन पर्दैन होइन, तर केमा थुन्ने के नथुन्ने हुन्छ नि त। अपराधमा पो थुन्ने हो त। अनि भएको भिडियो बाहिर ल्याउनु अपराध हो? अनि स्वेच्छाचारी ढङ्गले राति राति बिहान गिरफ्तार गरे भए के हुन्थ्यो त? राति राति तमासा तमासा गरिरहेको छ यो सरकार। अर्थात् यहाँ त बोल्न पनि नपाइने हो। सरकार निर्वाचन निर्वाचन भनेर कुरा गरिरहेको छ। आज 4 बजेतिर होला निर्वाचन आयोगले सबै पार्टीहरूलाई निर्वाचनको विषयमा छलफल गर्न बोलाएको छ। प्रधानमन्त्रीले हो र? ए प्रधानमन्त्रीले हो, सिंहदरबार। ए म त निर्वाचन आयोगले हो कि भने प्रधानमन्त्रीले। अच्छा, प्रधानमन्त्रीले। बारामा हाम्रो युवा भेला थियो। युवा भेलामा जेन्जी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला, केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन, सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। तर कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि।
तिनीहरू नै भेला भएर एमाले माथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु। सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो। हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? आतङ्ककारीहरूलाई नियन्त्रण गर। सभा गर्न नपाउने चुनाव हुन्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, कस्तो चुनाव गराउन खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीजी? खोज्यो कि मान्छे समातेर चुनाव आउँछ? सभा गर्न खोज्यो, ढुङ्गा लगाउनुहुन्छ। मान्छे कतै कार्यक्रममा सहभागी हुन जान लाग्यो, एयरपोर्ट बन्द हुन्छ। कस्तो चुनाव गराउनु? यो देशको जनता। तर यही कुरा अब चलिरहन दिनु हुँदैन, यही कुरा चल्दैन। धारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, खनक्क बसेर एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ। यो देश छोडेर एमाले भाग्दैन, कहाँ जाने देश छोडेर? त्यसकारण म हाम्रो पार्टीका सबै तहका नेता, कार्यकर्ता, कमिटी, जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरूलाई भन्न चाहन्छु, पहिले हरेकले मनमा लिनुहोस्, यो देश हाम्रो पनि हो, हामी हरेकको हो। यस देशमा शान्तिपूर्ण ढङ्गले बस्न पाउने अधिकार, गतिविधि गर्न पाउने अधिकार, पेसा व्यवसाय गर्न पाउने अधिकार हाम्रो पनि छ।